कोरोना र भूकम्प लगायतका समस्याले लामो समयदेखि पुरानो लयमा फर्कन नसकेको पोखराका व्यवसायी अहिले सरकारसँग आशावादी छन्। सरकारको नीति तथा कार्यक्रम आइसकेको छ। अब आउने बजेट सुस्ताएको पोखराको औद्योगिक क्षेत्र र पलायन हुन लागेका व्यवसायीलाई रोक्ने सञ्जीवी बुटी बनोस् भन्ने व्यवसायीका आकांक्षा छन्। गण्डकी प्रदेशबाट ब्युरो प्रमुख गौरव त्रिपाठीको एक रिपोर्ट।
कोभिड-19 पछि पोखराको उद्योग क्षेत्र खासै लयमा फर्किन सकेको छैन। यहाँ भएका साना साना घरेलु उद्योगहरू पनि व्यापार नभएपछि बन्द हुन थालेका छन्। गण्डकी प्रदेशको राजधानी पोखराका बजारमा रहेका ठूला ठूला घरहरूमा पाइलै पछि सटर खाली भनेर टाँसिएको भेटिन्छ। पोखरा औद्योगिक क्षेत्रका रूपमा केही व्यवसाय बाहेक अन्य साना व्यवसायहरू बिस्तारै पलायन हुन थालेका छन्।
अब नेपालमा उद्योगहरूको एउटा क्षेत्रहरू चाहिँ निर्धारण गरेको छ तीन तहको सरकारमा। प्रदेश सरकारले साना मझौला उद्योगहरू मात्रै प्रदेश सरकारको कार्यक्षेत्रभित्र पर्छ र ठुला उद्योगहरू भनेको चाहिँ सङ्घ सरकारकै अधिकार क्षेत्रभित्र पर्छ। र कतिपय के छ भने प्रदेश सरकारले पनि भनौँ न आफ्नो प्रदेशमा एउटा आत्मनिर्भर बनाउने खालका उद्योगहरू स्थापना गर्ने हो भने जस्तै सङ्घ सरकारले लगाउने मूल्य अभिवृद्धि करहरू हुनसक्छ अथवा चाहिँ अन्तःशुल्कका कुराहरू हुन सक्छन् अथवा ट्याक्सका कुराहरू हुन सक्छन्। त्यस्ता कुराहरूमा प्रदेश सरकारले चाहिँ सब्सिडी दिने, छुट दिने खालका।
सरकारले ल्याउने बजेटले विद्युतमा सहुलियत र विदेशी सामग्रीलाई निरुत्साहित गर्दै स्वदेशी सामग्रीमा जोड दिनेमा पोखराका व्यवसायी उत्साहित छन्। नयाँ आर्थिक वर्षको बजेटले आगामी वर्षहरूमा कतिजना नयाँ व्यवसायी थपिन्छन् भन्ने ग्यारेन्टी व्यवसायीहरूले खोजेका छन्। सरकारले कर मात्रै बढाएर आम्दानी नबढ्ने उनीहरू बताउँछन्। आफ्नो व्यवसायको प्रवर्धन हुने खालका आर्थिक कार्यक्रम आउने अपेक्षा व्यवसायको छ।
व्यवसायहरूलाई व्यवसाय प्रवर्धन हुने खालका, व्यवसाय उत्पादन प्रवर्धन हुने खालका कार्यक्रम ल्याउनुको साटोमा उत्पादनलाई नै निरुत्साहित गर्ने खालका कार्यक्रम भयो। यसले कस्तो भने बरु 20% महँगो भन्दा, जस्तो त्यसमा 20% महँगो भन्दा विदेशी सामान नेपालमा इम्पोर्ट गर्दा 20% महँगो हुने, कसरी महँगो हुन्छ त्यसरी निरुत्साहित गर्नु चाहिँ पर्छ इम्पोर्टलाई। जस्तो इम्पोर्टलाई निरुत्साहित र उत्पादनलाई उत्साहित गर्ने।
दलहरूले जनतासँग गरेका बाचा बजेटका माध्यमबाट पूरा गर्ने हुँदा बजेटलाई राजनीतिक दस्तावेजको रूपमा समेत लिइन्छ। अर्कातर्फ बजेटले राजस्व, अनुदान, ऋण जस्ता आय र निकासा खर्च तथा विभिन्न कोषको सञ्चालन र व्यवस्थापन गर्ने हुँदा यसलाई विकासको मेरुदण्डका रूपमा लिइन्छ। त्यसकारण प्रत्येक वर्ष संसदमा पेश हुने बजेटबारे सर्वसाधारणको समेत चासो रहने गरेको छ।
यसको पछाडिको महत्त्वपूर्ण कारण नेपालमा राजनैतिक स्थिरता नहुनु र सरकारहरू बारम्बार परिवर्तन भइरहनु हो, जसले गर्दाखेरि एउटा सरकारले ल्याएको नीति अर्को सरकार आउन साथ परिवर्तन हुनुपर्ने जुन राजनीतिक संस्कार देखियो, त्यो राजनीतिक संस्कारले गर्दाखेरि आज नेपालको यो अवस्था पुग्न गएको हो भन्ने कुरामा कुनै दुई मत छैन, दुविधा छैन।
2072 सालमा विनाशकारी भूकम्पले अर्थतन्त्रलाई उठ्नै नसक्ने गरी क्षति गराएको थियो। त्यति बेला अन्तर्राष्ट्रिय रूपमा विभिन्न दाता तथा सङ्घ संस्थाहरूले अनुदान, ऋण, मानवीय एवं भौतिक सहयोग गरी अर्थतन्त्रलाई सबलीकरण गर्न ठूलै भूमिका निर्वाह गरेका थिए। नेपाल जस्तो गरिबी तथा अल्प विकसित राष्ट्रलाई यस्ता खालका महामारीले चुनौती सिर्जना गरिरहेको छ। देशले यति बेला घाटा बजेट पूरा गर्न अन्तर्राष्ट्रिय रूपमा बहुपक्षीय तथा द्विपक्षीय ऋण लिएर गरिबीको चपेटाबाट मुक्त हुन नसकी प्रत्येक वर्ष नेपालीको थाप्लोमा ऋण थपिँदै गइरहेको छ। यस्तो अवस्थामा आउने बजेट आन्तरिक व्यवसायलाई जीवन प्रदान गर्ने बन्न सके मात्रै देशको अर्थतन्त्र सुधार हुने देखिन्छ। क्यामेरामा सन्तोष देवकोटाको साथमा Gaurav Tripathi, Nepal Network Television, Pokhara.